आज नेपाल बार एसोसिएसनको अध्यक्षको विरुद्ध सर्वोच्च अदालतमा एउटा अवहेलना मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ। हिजो रहेनछ, आज दर्ता भएको देख्यौँ। हिजो दर्ता भयो भनेर व्यापक रूपमा आयो, तर हिजो भनिएकै नम्बरमा आज मेरो नाम चढाएर वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे भनेर यो मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ भर्खरै। त्यो मुद्दा नम्बर हामी समक्ष छ। कतिमा दर्ता भयो भने यो मिति 2081 साल 6 महिना 15 गते दर्ता भयो। दर्ता नम्बर 1081-AP-0193 मा यो मुद्दा दर्ता भएको आज देखियो। नेपाल बार एसोसिएसन यो मुद्दा फेस गर्छ। देशभरिका साथीहरू आज आन्दोलित हुनुहुन्छ। अब नेपाल बार एसोसिएसनको यो मुद्दा यो अध्यक्षको मात्रै मुद्दा हुँदैन, यो यहाँहरूलाई जानकारी छ। यो कानुन व्यवसायीको प्रतिष्ठासँग जोडिएको विषय हो। हामीले यो प्रतिष्ठालाई संविधान बचाउने एउटा अस्त्रका रूपमा प्रयोग गरेका छौँ। हाम्रो काम भनेको संविधानको रक्षा हो। संविधानकोमा उल्लेख भएको धारा उपधाराको रक्षा गर्नु नेपाल बार एसोसिएसनको धर्म हो। यो हाम्रो व्यावसायिक धर्म हो। हामी त्यो व्यावसायिक धर्म निर्वाह गरिराखेका छौँ। अहिले हाम्रो करिब 15 जना हाम्रा सल्लाहकारज्यूहरूले बोल्नुभयो। सबैजनाको अभिव्यक्ति पनि एकै स्वरमा आयो कि यो गैर संवैधानिक छ, यो गैर संवैधानिक कामको डिफेन्ड गर्नु हामीले हुँदैन, यसलाई खारेज गर्नुपर्छ भनेर बोल्नुभयो। जहाँसम्म मेरो अभिव्यक्तिलाई लिएर अहिले चाहिँ मलाई मुद्दा चलाइएको भनेर मैले पनि सुनेको छु। के रहेछ त्यो अहिलेसम्म मलाई जानकारी त भएको छैन, तर मेरो अभिव्यक्तिलाई लिएर भनेर हिजो न्याय परिषदको एउटा विज्ञप्तिमा मैले सुन्न पाएँ। अब के अभिव्यक्ति रहेछ त्यो उहाँहरूले भन्नुहोला र त्यसको जवाफ म अदालतमा दिउँला। किन मेरो प्रतिवादी भनेर देखिसकेपछि जीवनमा पहिलोचोटि आफ्नो विरुद्ध प्रतिवादी भन्ने शब्द प्रयोग भएर मुद्दा चलेको अवस्थाको विद्यमानता छ। त्यसैले गर्दाखेरि म त्यहाँ अदालतमा जवाफ दिनेछु। हामीले अदालतलाई होच्याउने कुनै पनि कुरा गरेका छैनौँ। अदालतको मर्यादा बढाउनको लागि न्याय परिषदद्वारा भएको गैरकानुनी कामलाई कन्डेम गर्नको लागि हामीले यी शब्दहरू बोलेका हौँ। प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुनुहुन्छ। अब न्याय परिषदको अध्यक्ष हुनुहुन्छ, संवैधानिक परिषदको सदस्य पनि हुनुहुन्छ। अब संवैधानिक संस्थामा बस्ने अनि मुद्दाको रोहमा यो बोलिएको होइन कुनै पनि शब्द। यो चाहिँ न्याय परिषदले गरेको काम क्रियाकलापको सन्दर्भमा बोलिएका शब्द हुन्। त्यसैले गर्दाखेरि यो विरोध गर्न पाइन्छ। हरिकृष्ण कार्की प्रतिवेदनमा स्वयं भोलि बन्न लाग्नुभएका प्रधान न्यायाधीश प्रकाश राउतले सिग्नेचर गर्नुभएको छ। त्यो प्रतिवेदन सार्वजनिक छ। त्यो प्रतिवेदन त मैले बोलेको कुराभन्दा धेरै कडा छ। यसरी हेर्ने हो भने त सबैलाई पो महाभियोग या यो चाहिँ अवहेलना लाग्नुपर्ने रहेछ त। त्यसकारण आफूले मन परेको विषय बोल्ने, आफूले मन नपरेका व्यक्तिका विरुद्ध महाभियोग लगाइदिने या अवहेलनामा मुद्दा चल्ने भन्ने हुँदैन। यो कुराको नेपाल बार एसोसिएसन डटेर मुकाबला गर्छ। हामी डटेर मुकाबला गर्नेछौँ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। मुद्दामा प्रवेश गरिसकेको हुनाले यो विषयमा यहाँभन्दा धेरै म बोल्दिनँ। नेपाल बार एसोसिएसन जनताको साथी हो, हामी जनताका साथी हौँ। हामीले प्रोबोनो सर्भिस दिएर करिब 1500 जना कानुन व्यवसायीहरूले अहिले निःशुल्क कानुनी सेवा गरिराख्नु भएको छ। हामी नेपाली जनताको बिचमा निःशुल्क कानुनी सेवा प्रोभाइड गरिराखेका छौँ। नेपाली जनतालाई सुसूचित गर्ने काम पनि गरिराखेका छौँ। संविधानको रक्षा, कानुनको रक्षामा हामी लागिरहनेछौँ। कानुनको शासन र स्वतन्त्र न्यायपालिकाको रक्षाका लागि मैले मुद्दा फेस गर्दाखेरि त्यसको परिणाम जे आएर मैले कैद नै बस्नु परेछ भने पनि म त्यसका लागि तयार छु। तर म गैर कानुनी गैर संवैधानिक कामलाई संवैधानिक भन्न सक्दिनँ, भन्न सक्दैनौँ हामी। नेपाल बार एसोसिएसनले यदि यो खालको डिफेन्ड गर्न छोडिदियो भने नागरिक समाजका अरू संस्थाहरूलाई बोल्न नसक्ने अवस्था सिर्जना गरिनेछ भन्ने हामीलाई लाग्दछ। यो अवस्थाबाट रोक्नका लागि स्वतन्त्र प्रेसको रक्षाका लागि पनि, स्वतन्त्र प्रेसकै रक्षा, अदालतलाई पर्दाखेरि हामी अदालतको पक्षमा उभियौँ, तर आज स्वतन्त्र प्रेसकै रक्षाका लागि पनि नेपाल बार एसोसिएसनले बोल्नुपर्छ। हामी बोल्नेछौँ, तर हाम्रो भाषा मर्यादित हुनेछ।